यो आरुवारी क्षेत्रमा छौँ, जहाँ ग्राम निर्माण बन्धुमण्डल क्लबको प्राङ्गणमा छौँ र क्लबका अध्यक्ष स्वयं आज मेयरका उम्मेदवार पनि हुनुहुन्छ र विजयी उम्मेदवार हुनुहुन्छ र उहाँसँग आज हामी अब उहाँको भावी योजना र कार्यक्रम के छ भन्ने कुरामा र यो क्षेत्रका स्थानीयवासीहरूले अत्यन्त माया गर्नुभएका लोकप्रिय नेताको रूपमा उहाँहरूले उहाँलाई स्वागत गरेको हामी देखिरहेका छौँ र स्थानीयवासीहरू हामी अहिले जोरपाटीदेखि नै यो उल्लासमय जुलुसमा सँगसँगै छौँ र स्थानीयवासीहरूको धेरै आशा अपेक्षा पनि छ उम्मेदवारहरूसँग। अब हामी मेयरका विजयी उम्मेदवारसँग उहाँका भावी योजना, रणनीतिहरू, कार्यक्रमहरू के के छन् भन्ने विषयमा उहाँसँग उहाँकै क्षेत्रमा हामी केही कुरा गर्न गइरहेका छौँ। अब यहाँ मेयरमा विजय हुनुभएको छ, यो उपलक्ष्यमा यहाँलाई धेरै धेरै बधाई छ। भोलिको दिनमा यो क्षेत्रका धेरै कामहरू गर्नुपर्ने छ र हिजोका धेरै गाविसहरूलाई वडाहरूलाई एकै ठाउँ राखेर नगरपालिका भएको छ र यो गोकर्णेश्वर नगरपालिकालाई भोलिको दिनमा यहाँका स्थानीय वासीहरूका चाहिँ विकासका कुराहरू छन् होइन, विकास समृद्धिका कुराहरू छन्, यो कुराहरूलाई कुन रूपमा सम्बोधन गर्नुहुन्छ?
धन्यवाद। अब हामीले नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवारी दिँदै गर्दा मेयर उपमेयर सहितको 47 जनाको एउटा टिम हामीले नेपाली काङ्ग्रेसको घोषणापत्रलाई आधार मानेर हाम्रो आफ्नो लोकल गोकर्णेश्वर नगरपालिका अन्तर्गतका तत्काल गर्नुपर्ने कार्यक्रमहरूको चाहिँ विषयमा चारवटा पोइन्टमा चाहिँ नि हामीले चाहिँ नि एउटा कार्यक्रम लिएर अगाडि घोषणापत्र लिएर अगाडि बढाएका थियौँ। हामीले यो प्रतिबद्धता पत्र मैले धेरै ठाउँमा बोलिसकेको छु र यो प्रतिबद्धता पत्रमा सर्वप्रथम हामीले शान्ति सुरक्षालाई राखेका छौँ। शान्ति सुरक्षा नभइकन कुनै पनि काम अगाडि बढाउन सकिँदैन। पहिला शान्तिसँग बाँच्न पाउनु पर्यो र शान्ति सुरक्षापछि फोहोर मैला व्यवस्थापन र वातावरण व्यवस्थापन। अहिलेको वातावरण र यो फोहोर मैलामा बाँच्न सक्ने अवस्था छैन, त्यस कारणले यसको व्यवस्थापन तत्काल रूपमा हामी चाहिँ नि लागि पर्नेछौँ।
यो गोकर्णेश्वर नगरपालिका भइसकेपछि चाहिँ एउटा फोहोरको डङ्गुरको एउटा सहरको रूपमा परिणत भएको छ। यो सहरलाई एउटा साँच्चीकै एउटा राम्रो सहरको रूपमा परिणत गर्ने हाम्रो लक्ष्य हो।
किन नगर्नु? मेरै कति थरी मरेको छ पहिला उहाँलाई अराउने कामै। यहाँ कति जनताले कति वडाको मान्छेले दुःख पाइरहेको छ। यो सबै यो लथालिङ्ग भतालिङ्ग भइरहेको धेरै वर्ष भइसक्यो। अब यहाँ त धमाधम काम सुरुवात त गर्न थाल्नु परिहाल्छ। सबै युवाहरूको सहायता लिई है भनी भनिकन उहाँले घचघच्याइकन आज सब त्यो काम लिनुपर्छ,
भनेपछि भोलिको दिनमा उहाँलाई काम गर्नलाई घचघचन काम गर्नुहुन्छ।
गर्नुपर्छ, उहाँलाई सम्झाइरहनुपर्छ। सबै वडा वडाको मान्छे मिलेर है सबै कता के छ कसो छ सारा थिचो मिचो सबै केले के के भइरहेको छ ती सारा कुरा खोतलेर हेर्न लाउनुपर्छ।
यो शब्दले नै मलाई कति खुसी गराएको छ भने हिजो मेरो भाइ मेरो परिवार थियो, आज मेयर नेपालीमा यसको चाहिँ परिभाषा गर्दा नगर पिता, यो क्षेत्रको हाम्रो यो गाउँ यो घरको बालबच्चाको पिताको साथसाथै अब सबै गाउँको पिता भयो। पिता भएपछि के गर्नुपर्छ? आवश्यकता हामी चाहिँ नि आफ्नो चाहिँ परिवारको आवश्यकता पूर्ति गर्नुपर्छ, स्वार्थमा रहनु हुँदैन। अब उमेर सबैबाट अनुभवको आधारमा मेरो भाइ अब सबै उसमा जान सक्ने क्षमता राख्दछ, यसैले उसको उमेर यावत र सबै उसबाट उसलाई अरू कुनै चिज होइन, केवल आफ्नो चाहिँ नि नगरभित्रको मान्छेलाई आफ्नो छोरा समान सम्झेर छोरी समान सम्झेर सबैको हितको लागि काम गर्नुपर्छ।
आज जुन रूपबाट उसलाई एउटा अभिभावकको रूपमा अभिभावकत्व दिएको छ यस क्षेत्रले, उसलाई एउटा जिम्मेवारी, ठुलो बोझ, एउटा दायित्व दिएको छ।
एकछिन टाइम लाग्छ, 10-15 मिनट बाइट दिँदैछु। बाइट दिँदै हो क्या सर, यहाँ 15-20 मिनट लाग्छ।
यो दायित्व चाहिँ नि आफ्नो स्वाभिमान, इमान्दारितालाई
हजुर।
अगाडि राखेर जहिले पनि त्यो इमान्दारितालाई र स्वाभिमानलाई अगाडि बढाउँदै यो देश, यो क्षेत्रको चाहिँ विकास गर्ने।
ल ल, हस् हस्। ल ल।
र मैले हिजो अस्ति पनि भन्ने गरेको छु, यो यहाँभन्दा हामीभन्दा पनि यता दुर्गम क्षेत्रका त्यहाँका बासिन्दाहरूको विपन्न वर्गको आशा भरोसा धेरै छ।
ल ल।
उसका भोटरहरू यहाँमा यो हामी कहाँ त सडक छ, सबै कुरो चाहिँ यहाँ सुविधा छ, तर त्यस क्षेत्रमा हेर है भाइ, त्यो क्षेत्रको मान्छेहरूको ठुलो अपेक्षा छ, त्यस क्षेत्रको ठुलो आवश्यकता, एकदम नितान्त उनीहरू चाहिँ कष्टकर जीवन बिताइरहेछन्। त्यसमा चाहिँ नि विशेष पहिलो प्राथमिकता त्यस क्षेत्रमा हेर भनेर मैले हिजैसम्म पनि यो भन्दै गरेको छु।
अब सबैभन्दा पहिला त आफ्नो भाइ मेयर भयो, ज्यादै खुसी लागेको छ। र अब हिजोसम्म यही गाउँको मात्रै उ गरेको थियो, अब सबै चाहिँ नि भेगकै चाहिँ नि जिम्मा लियो र अब सबै राम्रोसँग कसैलाई भेदभाव मेरो गाउँ अर्को गाउँ नभनिकन राम्रो काम गर्छ भन्ने।
उहाँले यसपालि वडा अध्यक्ष यहाँको छान्दाखेरि नै सबभन्दा एकदम यङ केटा चाहिँ लाई छान्नुभयो क्या। यहाँ आकाङ्क्षीहरू धेरैजना थिए, तर एकदम यङ केटाहरू हाम्रो एजको साथीहरूलाई लिनुभयो। त्यहाँबाटै देखिन्छ कि अब मेरो बुवाले चाहिँ अब यङ केटाहरूको चाहिँ उसमा चाहिँ सपोर्टमा ग्रुपमा चाहिँ टिमवर्क भएर चाहिँ लाग्नुहुनेछ। र अब यो जितिसकेपछि चाहिँ मैले नि भनेको छु र बुवाको कुरा र पनि के छ भनेदेखि अब जुन जुन पार्टी भए पनि अब जुन टिम बनाएको छ जितेर आउने, यो सबै टिमले चाहिँ एउटा एक ग्रुप भएर यो जनताको प्रतिनिधि भएर चाहिँ काम गर्नु पऱ्यो। अब कोही कोही पार्टीको होइन। अब नेपालमा पार्टी भनेर चाहिँ अब हुने बेला गइसक्यो, पार्टी हेऱ्यो भने कोही पार्टीको अदिलो छैन भन्ने चाहिँ मैले सबैको धारणा त्यस्तो बुझेको छैन, बुवाको पनि त्यही छ। त्यही भएर चाहिँ अब टिमवर्क बनेर चाहिँ यो गोकर्णेश्वर नगरपालिकाको हक हितका लागि चाहिँ राम्रो काम गरेर देखाउनुपर्छ।
नवनिर्वाचित मेयरका परिवारहरू र आफन्तजनहरूले पनि भोलिको दिनमा जनप्रतिनिधिहरूले जनताको काम गर्नुपर्छ, कसैलाई पनि भेदभाव नगरिकन दुर्गम विकट गाउँ बस्तीहरूमा, दलित बस्तीहरूमा अथवा विपन्न बस्तीहरूमा गएर काम गर्नुपर्छ।
नानी अब के गर्नु त?
अनि मात्रै त्यस्ता जनप्रतिनिधिहरू सफल हुन सक्छन्, अनि मात्रै जनताका पिता हुन सक्छन्, वास्तवमा मेयर हुन सक्छन् भन्ने कुरा उहाँकै परिवार र अभिभावकहरू र यो आरबारी क्षेत्र जो चाहिँ यहाँको सम्पूर्ण स्थानीयवासीहरूले उहाँको निकै ठुलो स्वागत गरेका छन् र यस क्षेत्रका स्थानीयवासीहरूले रुचाएको पनि स्थानीय नेता भएको हुनाले भोलिको दिनमा यो क्षेत्रको विकास र समृद्धिका लागि, यो क्षेत्रका लागि नेपाली काङ्ग्रेसका मेयरका उम्मेदवार उहाँले काम गर्नुहुन्छ भन्ने आशा विश्वास हामी सबैलाई छ।
अब तपाईँले लक्षणै गराइदिनु भयो, के गर्नु त? अब अस्ति नै पोहोरको 18 लक्षण लगाइदिनु भयो, अहिले त्यसै